पूर्वमा रवि-कुलमानसग भिड्न हर्क टिम तयार, तर नाफा पुरानैलाई, नयाँ नमिल्ने कि मर्ने? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ केन्द्रित राजनीतिमा बालेन शाहदेखि उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङलाई समेट्दै ठूलो लहर सिर्जना गरेको दावी गरिरहँदा कोशी प्रदेशमा भने राजनीतिक समीकरण फरक छ। केन्द्रमा नयाँ शक्तिको चर्चा, पूर्वमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले छुट्टै तरङ्ग पैदा गर्यो। यही कारण आगामी निर्वाचनमा रासोपा र हर्क टिमबीच सिधा प्रतिस्पर्धा हुने सङ्केत देखिन्छ, तर यसको प्रत्यक्ष नाफा पुरानै दललाई छ। रासोपामा कुलमान घिसिङसँगै प्रदेश नम्बर 1 पुनः नामाङ्करण सङ्घर्ष समितिका नेताहरू डकेन्द्र सिंह थेगिम, डाक्टर महेन्द्र लावती लगायत प्रवेश गरेपछि पार्टीले सङ्घीयता र पहिचानको मुद्दालाई स्वीकार गर्ने प्रतिबद्धता जनायो। तत्कालीन उज्यालो पार्टीका केन्द्रीय सदस्य जितराम लामाका अनुसार अब एजेन्डाको विवाद सकियो र एकमत भएर अघि बढ्ने सहमति छ। तर यही पहिचानको मुद्दामा रासोपाको स्वीकार्यता कोशी प्रदेशमा सहज नहुने मत बलियो छ। हर्क साम्पाङले रासोपाका शीर्ष नेताहरू रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई लक्षित गर्दै तीव्र आलोचना गरिरहेका छन्। सहकारी ठगीदेखि एमसिसी र राज्य व्यवस्थासम्मका विषय उठाउँदै उनले आफूलाई भिन्न राजनीतिक धारका रूपमा प्रस्तुत गरिरहेका छन्। श्रम संस्कृति पार्टी मार्फत उनले कोशी प्रदेशका 14वटै जिल्लामा सार्वजनिक सभा र अभियान चलाइरहेका छन्, जसमा पहाडी भूगोलमा उल्लेख्य जनसहभागिता देखिन थालेको छ। धनकुटा, तेह्रथुम, सङ्खुवासभा, इलाम, पाँचथर, ताप्लेजुङसम्म साम्पाङको प्रभाव विस्तार हुँदै गएको देखिन्छ। राजनीतिक विश्लेषक भवानी बराल नयाँ भनिएका शक्तिहरू आपसमा भिड्दा त्यसको फाइदा पुरानै दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादीलाई हुने बताउँछन्। नयाँ दलहरूले ल्याउने मत पुरानाहरूको अकर्मण्यताका कारण आउने नकारात्मक मत हो। त्यो मत विभाजित भयो भने स्वाभाविक रूपमा पुरानाले नाफा पाउँछन्, बरालको विश्लेषण छ। पहिचानवादी नेताहरूको प्रवेश रासोपाका लागि कम्पास बिनाको यात्रा हुन सक्ने चेतावनी दिन्छन्। त्यस्तै विश्लेषक डम्बर खतिवडा नयाँ पुरानो भन्ने बहस नै अर्थहीन भइसकेको बताउँछन्। उनका अनुसार अहिले राजनीतिक लहर कुनै दलभन्दा बढी व्यक्ति केन्द्रित छ। आज रासोपा, हिजो माओवादी, बीचमा ओली लहर बदलिँदै आएको छ। हर्क, बालेन वा कुलमान आँटले गरेको भए अर्को केन्द्र बन्न सक्थ्यो। उनी भन्छन्, पहिचानवादी मत रासोपामा स्वतः जाने आधार कमजोर रहेको छ। प्राध्यापक कृष्ण पोखरेल भने हर्क साम्पाङको अभियानले कोशी प्रदेशमा परम्परागत नतिजा उल्टाउन सक्ने सङ्केत देखाउँछन्। मतदाता अब कुनै गढमा सीमित छैन, जहाँ विश्वास लाग्छ त्यहीँ जान सक्ने अवस्था छ। यसरी हेर्दा कोशी प्रदेशमा रवि-कुलमानसँग हर्क टिम भिड्न तयार देखिए पनि नयाँ शक्तिबीचको यो प्रतिस्पर्धाले मत विभाजन गराउने र अन्ततः पुरानै दललाई बल पुग्ने सम्भावना बलियो छ। प्रश्न एउटै छ, नयाँ शक्तिहरू मिल्ने कि आपसमा भिडेर राजनीतिक अस्तित्वकै जोखिम मोल्ने?